And what's up beautiful people, it's a boy Rider Monik. अनि आज चाहिँ 31 गते, भोलि 1 गते, ह्याप्पी न्यु इयर सबैलाई, धेरै धेरै माया छ सबैलाई हैन। अनि आज चाहिँ 31 गते, अब यसो ठमेलतिर गएर त्यही हो, नाचेको नचाएको अनि नाच्ने गाउने गरौँ कि भनेर चाहिँ अब ठमेल जान लागेको। हामी चाहिँ जाने प्लान चाहिँ थिएन, म चाहिँ कामबाट थकेर यसो आएको थिएँ, सुत्न लागिसकेको थिएँ। अनि वीरेन दाईले कल गरेर राज दाई एक्लै छ, जाउँ त लिएर आऊ ठमेलतिर जाऊँ, भोलि 1 गते न्यु इयर मनाइदिउँ हेरिदिउँ भन्नुभयो। अनि ठुलो बडाको कुरा त किन टार्नु होइन, पैसा नभए पनि अब ठुलो बडाहरू छँदैछन्, यसो जाने हो। त्यही नि खाने सानी त केही होइन, अब ठुलो दाईहरू खानुहुन्छ होइन, अब आफू त हेर्नुमा परेको, त्यस्तो खाइँदैन, जुस खाइन्छ। अनि त्यही हो, अब म राज दाईलाई लिन जाँदैछु। होप तपाईँहरूलाई यो भिडियो राम्रो लाग्ला, त्यस्तो यहाँ त्यहाँ केही हुँदैन। अब चाहिँ ठ्याक्कै म मेरो घरभन्दा थोरै माथि हो, फुटुङमा हो राज दाईको घर, टक्क राज दाईलाई लिएर मोडो भ्लगमा भेट्नुपर्छ है त गाइज। लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला ल, प्लिज नबिर्सिदिनु ल। म चाहिँ टक्क लगाएर राज दाईकोमा पुगिसकेँ, वीरेन दाईको गाडी खाइसकेँ मैले, कति ढिलो गरेको भनेर यहीँ भिडियोबाटै सरी भन्न चाहन्छु वीरेन बुढा, तपाईँलाई कल गर्दैछु म सबैलाई, हर्न बजाएको सुन्दैन के गर्नु। घर चाहिँ उही हो क्या, यही पल्लो। ओ राजबुढा चाँडो आउनु, खोइ ठमेल जाने भन्छन् सरहरू, चाँडो आउनु न अब जाउँ। मैले त गाली खाइसकेँ, तपाईँले पनि झटाएर खाला नि फेरि। चाँडो आउनु न, नआउने राज जाउँ न जाउँ, हेत्तेरिकी के बुढा खोइ वहीँ सुत्ने भन्छ ठमेल। अँ खोइ वीरेन बुढालाई कुन चाहिँलाई मुर्गा हाने जस्तो छ क्या, चाँडो आउनु न, चाँडो आउनु ल। अब दाइ चाहिँ अब रेडी हुँदा भर्खरै रेडी हुँदा नि वीरेन बुढा हेर्दै गर्नु भिडियोमै, मलाई थर्काएर बस्छ वीरेन बुढा भयो त। अनि त्यही हो, अब चाहिँ चट्ट लगाएर अब रेडी भएर आउनुहुन्छ, त्यसपछि चाहिँ मोडो भ्लगमा भेटौँ, क्यामेरामा भेटौँ ल। गोप्रो हिरो 13मा सेभ अस, टुङ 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 टुङ, प्लिज सब्सक्राइब। ल अब चाहिँ हामी सबैजना भेला भइसक्यौँ, एकजना लिन जाँदैछौँ अनि बाइकहरू सबै ग्यारेजमा राख्नेछौँ। मेरो पछाडि वीरेन दाई हुनुहुन्छ, अगाडि चाहिँ राज दाई र वीरेन दाईको दाई हुनुहुन्छ। कस्तो न्युट्रल झऱ्यो र। अब ट्याक्क हामीले यो चाहिँ हाम्रो हनुमान चोक लन्चर भयो, लन्चरको पारिपट्टि ठमेल। अब हामी चाहिँ मुदिर लिन जाँदैछौँ, मुदिरलाई लिएर चक्क लगाएर पाँचजना मिलेर ठमेल जाने। अनि के कस्तो हुँदो रहेछ हेर्नुपर्छ। ल टक्क लन्चर पनि आयो। कान्छालाई उठाउनु न बुढा। मर्जुडा के छ हौ, जाउँ ठमेल जाउँ। ढ्याङ ढ्याङ हान्नु न बुढा, ढ्याङ ढ्याङ हान्नु त। कान्छा
मजा सोचेको थिएँ क्या वीरेन दाले भोलि
ओए कान्छा, कान्छा ल ल आइहाल्यो त, बाइकभित्र राख्छ,
ठाउँ छैन।
ठाउँ छ होला। ल अब हामी चाहिँ ठ्याक्क दुइटा बाइक भित्र राखेर अनि टक्क ठमेलतिर। कान्छा त्यो हल्का बाइक मिलाउ त, बाइक दुइटा राखौँ।
तिमी यहाँ हालिदेऊ नि त।
ए बुढा बाहिर राख्नु हुँदैन, चिसो लाग्छ फेरि, सेन्सरले अनि ढाँसो हानिहाल्छ यसको त यार, पानीले भिजाउनु हुँदैन, अफ भइहाल्छ।
स्टार्टै हुनु खोज्दैन। अब टक्क लगाएर बाइक टक्क टक्क लगाएर अब दुईवटा बाइकभित्र आइयो। अब ठमेलतिर गएर भेट्नुपर्छ है त। कान्छ है, फोन अफ साइलेन्टमा नराख ल। ल अब चाहिँ क्यामेरा अफ गरेर ठ्याक्क ठमेललाई भेट्नुपर्छ। ठमेल है ठमेल, जे हुन्छ ठमेलमा हुन्छ। माया गर दुनियाँलाई। क्राउड क्राउड ठमेलको क्राउड।
त्यता श्री निरौलाको लगानी पनि त्यो
भेना राज दाई, वीरेन दाई, मुदिर अनि अर्को दाई।
डिसिएन भनेको लक्ष्मण
अनि हामी चाहिँ अब यसो ठमेलतिर बाइक लिएर जानु लागेको।
बेच्या छ क्या
एउटा बाइक, दुईवटा बाइक, मस्त
नेपालमा डिस्ट्रिब्युटर गर्छ फिल्म त्यो ट्यार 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 गर्छ।
दुईजना।
म त हाँस उठ्यो त। तर राम्रो त्यो एउटा गाउँले परिवेशको छ होइन,
फिल्मको बारेमा भन्दै हुनुहुन्छ।
राम्रै छ। त्यो हिरोले त्यो बसन्तले चाहिँ अलिकति त्यो कमेडी टाइपको क्या, अब पुरा त्यो हिरोले अब तिमी र मैले बिहे गरेर समाज परिवर्तन परिवर्तन हुन्छ हाँसिदिन्थ्यो क्या। अब अलिक सिरियस म्याटर छ त सिरियस नै होस् न होइन, हाँसिदिन्छ अनि डाइलग सुनेर। मलाई पिताम्बर अहिले मध्येमा हेरेँ, कर्म पनि हेरेँ, कर्म पातै माङ्गे पिताम्बरै बेस्ट छ। कर्म चाहिँ कस्तो छ भने के खालको खालको त्यो नसुहाएको क्या त्यो बिपिनेलाई।
ल अहिले भेटौँला गाइस। मुदिर। यो चाहिँ डे टू। आज ह्याप्पी न्यु इयर सबैलाई मनदेखि नै। अनि हिजो चाहिँ ठमेलमा रैला भयो, रैला रैला भन्दामा त्यस्तो खाएर साएर होइन, नाचेर चाहिँ हो, बवाले भयो। अनि अहिले चाहिँ म माथि टोखा जाँदैछु निनीको घरमा। प्लिज लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हिजोको ठमेलको थोरै मात्रै क्लिप बाँकी छ, अब त्यही काटकुट गरेर हालिदिन्छु म होइन। मैले त्यस्तो धेरै क्लिप खिचिनँ क्या, अब त्यो रमाइलो गरेर आएको बेला को को केटाकेटीहरू हिँडिरहेको बेला अब के फुटेज खिचिदिनु होइन, आफ्नो मात्रै खिच्न मिले पो हो त नि। अब सबैजनाको फुटेज आउँछ, के गर्नु गाह्रो छ। त्यही भएर मैले खिचिनँ ठमेलमा धेरै, अनि हल्का फुल्का खिचेको थिएँ, नाचेको साचेको त्यो चाहिँ हालिदिउँला होइन। अब त्यही हेर्नु होला। अनि सबैलाई मनदेखि नै ह्याप्पी न्यु इयर। अनि जो जो बाहिर हुनुहुन्छ उहाँहरूलाई नि सम्झना माया छ धेरै होइन। अब के गर्नु गाह्रो छ। म चाहिँ टोखा पुगिसकेँ, अब हिँड्दैछु टुई टुई। टोखामा चाहिँ जात्रा छ नि त, आजदेखि जात्रा सुरु भयो टोखामा। गो म्यान डब्लु डब्लु कहाँ हो यहाँ त पसल देख्दिनँ त म। ब्रस किनिदिउँ भनेको साह्रै ठमेलबाट उठ्ने बित्तिकै निनीकोमा आइदिएको, दाँत त माझ्नु पऱ्यो। यहीँ पसल। आन्टी आन्टी पसलमा को हुनुहुन्छ दिदी? यता पसलमा को हुनुहुन्छ?
मान्छे नै छैन। आन्टी ब्रस छ? ब्रस ब्रस छ? दाँत माझ्ने ब्रस कति कति जान्छ? त्योभन्दा सस्तो 40 40 ल्याउनु न। ल्याउनु त। स्याम्पू त नुहायो होला, टाउको नुहाइहाल्नु नि त्यसो भए। ऊ यहीँ छ ब्रस। दिनमा दाँत चाहिँ माझ्नुपर्छ है, फेरि कस्तो बेकार जानु। हस् धन्यवाद। अब म चाहिँ जाँदैछु जाँदैछु डब्लु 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 डब्लु। गाह्रो छ नि त, के कसो हौ। अब यहाँ टक्क लगाएर यहाँबाट भित्र हो। ल ए ब्रस पो देखिरहेको रहेछ। यो मेरो 40 रुपियाँको ब्रस सही छैन त। यहाँबाट भित्र जाने हो अनि मस्त निनीको घर पुगिन्छ। त्यसपछि अनि दाँत सात माझिन्छ, नुहाइन्छ चट्ट लगाएर। अनि त्यही हो, हिजो राति ठमेल गइयो दाईहरूसँग, मजै आयो, जे होस् रमाइलै भयो। ठुलो बडाहरूसँग जाँदाखेरि त रमाइलो भइहाल्छ नि होइन। मस्त अब पार्किङ यो टोखामा एउटा नराम्रो भनेको चाहिँ के हो भने टोखा त्यो अब चोक छ नि, अब टोखामा बस्नेहरूले, यहाँ काठमाडौँमा बस्नेहरूले थाहा होला, टोखामा चाहिँ एउटा चोक छ क्या, बस स्ट्यान्ड। अनि त्यहाँदेखि चाहिँ भित्रै जानु दिँदैन बा, जात्राको बेला बाइकहरू यहीँ यहीँ घरभित्र छिराउँछ भने पनि दिँदैन। अनि मैले चाहिँ बाइक पार्किङमा राखेर आइसकेँ। अनि टक्क लगाएर अब यत्रो हिँड्नुपर्छ, स्वाँ स्वाँ भइसक्यो, हिँड्दै अब भयो त टक्क लगाएर। अनि यहीँ हो घर, पुग्न लाग्यो। उफ हेत्तेरी पुगि नै सक्यो भनौँ। अब एक टर्निङ अनि त्यसपछि ऊ त्यो निलो घर हो, ऊ त्यो पुगि नै सकेँ होइन। अनि अब चट्ट लगाएर म क्यामेरा स्यामेरा बन्द गर्छु। होप तपाईँहरूलाई भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु होला। अनि यसरी चट्ट लगाएर लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला, माया देखाइदिनु होला। अनि म मोटिभेट हुन्छु। मलाई त्यस्तो त केही लाग्दैन त्यो मान्छेहरूको अगाडि भिडियो बनाउन, वाइल्ड वाइल्ड बनाइदिने भिडियो मस्त यत्रो लगानी गरेँ। ओ निनी पुगिहाल्यो चट्ट लगाएर। कुनै बेला यहाँ भित्री हुने गर्थेँ, के गर्नु गाह्रो छ, गाह्रो छ। ल होप तपाईँलाई म भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। चट्ट लगाएर लभ you all.